Hello everyone, welcome back to Nepal Online School. स्वागत छ तपाईहरुलाई हाम्रो IT based learning प्लेटफर्ममा। हामी चाहिँ क्लास 9 को कम्पलसरी म्याथमेटिक्सको आज 14th क्लासमा छौँ र 14th क्लासमा चाहिँ हामीले आज सेट्स पढ्छौँ है। सेट्समा चाहिँ हामीले कार्डिनालिटी अफ सेट्स पढिरहेको थियौँ, जसमा चाहिँ मैले तपाईहरुलाई त्यसको एक्सर्साइज सल्भ गराउँदै थिएँ र एक्सर्साइज सल्भ गराउने क्रममा चाहिँ हामीले योभन्दा अगाडि चाहिँ क्वेसन नम्बर 7 सम्म सल्भ गरेको थियौँ र अहिले मैले क्वेसन नम्बर 8 को क्वेसन सार्दैछु। तपाईहरुले पनि क्वेसन कपी गर्नुहोला अनि त्यस पछाडि चाहिँ हामी यसको छलफल गर्न सुरु गर्छौँ है त। ल सुरु गरौँ। Like to play cricket अनि 30 like to play volleyball. Volleyball also each students likes to play at least one of the two games. How many students like to play both the games? यो छ कुरा है। अनि अर्को छ illustrate the above information in Venn diagram. Above information in Venn diagram. यो छ है। ल पहिला सुरुमा क्वेसन बुझौँ। In a class of 60 students, 60 जना विद्यार्थी, 40 likes to play cricket, त्यसै गरी 30 likes to play volleyball. Also each students likes to play at least one. यो कुरा याद गर्नुहोस् है। अनि त्यस पछाडि how many students like to play both, दुवै खेल्ने। Illustrate the above information in Venn diagram. अब म सुरुदेखि भन्छु है। 60 जना विद्यार्थीहरू छन्, 40 जनालाई चाहिँ क्रिकेट खेल्न मन लाग्ने रहेछ है। 40 जना क्रिकेट खेल्ने भन्छन्, 30 जनाले चाहिँ हामी भलिबल खेल्ने है, हामीलाई भलिबल मनपर्छ भनेर भन्दै रहेछन्। त्यस पछाडि के रहेछ भन्दा त्यो 60 जनामा चाहिँ 60 नै जनाले कुनै न कुनै एउटा गेम चाहिँ रोजेको रहेछ है। दुईवटा मध्ये कुनै एउटा गेम चाहिँ उनीहरूलाई एटलिस्ट एउटा गेम चाहिँ उनीहरूलाई मनपर्ने नै रहेछ है। कुनैलाई पनि अह मलाई यो दुइटै मन पर्दैन भन्ने खालको चाहिँ नरहेछ। कस्तो ज्ञानी बच्चाहरू रहेछन् है। अनि त्यस पछाडि अब हामीलाई के भनेको छ, how many students like to play both भनेको क्रिकेट पनि खेल्ने र भलिबल पनि खेल्ने भनेको के हो? र भन्ने बित्तिकै र भनेको एन्ड, एन्ड भनेको इन्टरसेक्सन। भनेपछि हामीलाई के सोधेको रहेछ त? क्रिकेट इन्टरसेक्सन भलिबल सोधेको रहेछ है। अनि त्यस पछाडि भेन डायग्राममा देखाउने त हामीले सकिहालिन्छ। ल सुरु गरौँ है त। सुरु गर्नु पर्दाखेरि हामीलाई सुरुमा चाहिँ यहाँनिर के भनेको छ, 60 जना स्टुडेन्ट्स छ है। एन अफ you भन्दा नि मैले पहिला सुरुमा let V denotes students who like to play volleyball and C denotes students who like to play cricket. यो छ कुरा। अब हामीले गिभन कुराहरू के के छ, क्वेसनले दिइसकेका कुराहरू। एउटा चाहिँ हामीलाई भन्दैछ 60 जना छन् भनेको छ, यसलाई युनिभर्सल सेट नै मानौँ 60। अनि एन अफ क्रिकेट, क्रिकेटको लागि कतिजना छन् 40 जना। एन अफ भलिबल, भलिबलको लागि 30 जना। अनि त्यस पछाडि at least one of them भन्नुको अर्थ चाहिँ युनियन हो है। भलिबल युनियन क्रिकेट भनेको कति आयो, 60 नै आयो टोटल पुरै विद्यार्थी।
अब यसको भेन डायग्राम बनाउनु पर्नेछ है। भेन डायग्राम बनाउँदाखेरि अब यो युनिभर्सल सेट खासै जरुरी त छैन, तैपनि मेन्सन चाहिँ गर्नुपर्छ है। ल, यो भयो एउटाको लागि, यो भयो अर्कोको लागि है। त्यस पछाडि यसलाई मैले भलिबल भने, यसलाई क्रिकेट होइन, यसलाई क्रिकेट बनाऊँ, यसलाई भलिबल बनाऊँ है। त्यस पछाडि के भनेको छ, 40 जनाले चाहिँ क्रिकेट खेल्छ भनेर भनेको छ। 40 जना क्रिकेटको लागि, 30 जना भलिबलको लागि, अनि टोटलमा चाहिँ 60 भनेको छ है। मैले यो भागलाई चाहिँ थाहा नभएको हुनाले N of volleyball intersection cricket भनेर भने है। यस्तो हो भनेदेखि भलिबल खेल्न मन पराउने यति विद्यार्थी, भलिबल क्रिकेट हो है यो, क्रिकेटको लागि चाहिँ यति विद्यार्थी है, यति विद्यार्थी थियो। यसमा यो बिचको भागले चाहिँ कति खाइदियो, यति अमाउन्ट खाइदियो भनेपछि minus N of B intersection C। त्यसै गरी क्रिकेटको लागि पनि उस्तै छ है। क्रिकेटमा चाहिँ यतिले चाहिँ क्रिकेट मन पराउने थिए, तर के भइदिएछ भन्दाखेरि यो बिचको भाग छ नि, बिचको भागले त भलिबल पनि मन पराउँछ, भलिबल पनि मन पराउने भाग चाहिँ ओहो यो भयो, यो गयो अफ सी, अनि त्यस पछाडि यो आयो, यो गयो, यो आयो। ल, यतिले चाहिँ भलिबल मन पराउँछन् है। अनि भलिबल मन पराउने भइसके पछाडि अर्को कुरा चाहिँ बिचकोले खाइदियो नि त अलिकति भाग, यति भाग खाइदियो, त्यही भएर हामीले यसलाई यतापट्टि घटाउँछौँ, N of B intersection C भयो। त्यस पछाडि बाहिर त केही पनि छैन किनकि भित्र नै 60 कभर भइसकेको छ, बाहिर 0 लेख्दा पनि हुन्छ। त्यस पछाडि हामीलाई चाहिएको कुरा चाहिँ के हो, इन्टरसेक्सन चाहिएको हो। यो भनेको कति, यसको लागि हामीलाई फर्मुला थाहा छ, भी इन्टरसेक्सन सी भनेको N of B plus N of C minus N of B union C। यो भनेको 40 प्लस 30 माइनस 60 भनेको कति आयो, 40 30 70 माइनस 60 भनेको 10 आयो। अब लास्टमा चाहिँ तपाईँहरूले यसलाई हटाएर 10 लेख्न सक्नुहुन्छ, यसलाई हटाएर 10 लेख्न सक्नुहुन्छ, यो भनेको 30 आयो। यसलाई पनि हटाएर 10 लेख्न सक्नुहुन्छ, यो भनेको 20 आयो है। 20 प्लस 10 30, 30 प्लस 30 60, कुरा मिल्यो है। ल, नेक्स्ट क्वेसन सल्भ गरौँ। नेक्स्ट क्वेसन छ क्वेसन नम्बर बी हो। ल, क्वेसन नम्बर बी है, 8 को B। Out of 200 students in an examination of 140 passed in maths, 120 passed in science and 40 failed in both subjects. Find the number of students by using a Venn diagram. यो भयो है। अनि यो भइसके पछाडि अब के आउँछ भन्दाखेरि यसमा चाहिँ क्वेसन पढौँ है। सुरुमा यहाँनिर 200 जना विद्यार्थीहरू रहेछन् in an examination of class IX भनेको 9 क्लासमा है। अनि 140 passed in mathematics, त्यसै गरी 120 passed in science and 40 failed in both subjects भनेको छ है। Find the number of students by using Venn diagram. Venn diagram use गरेर नम्बर पत्ता लगाऊ भनेको रहेछ, गाह्रो रहन्छ है। बाई युजिङ भेन डायग्राम भनेको छ है सिधै, तर त्योभन्दा पहिला आफूले डिफाइन चाहिँ गर्नुपर्छ। Let M denotes the students who passed mathematics, And S denotes the students who passed science. यदि यस्तो हो भने हामीले भेन डायग्राम बनाउँदाखेरि के कुरा गर्नु पर्यो त? यो भयो। अनि यहाँनिर म्याथ र साइन्सको कुरा छ, युनिभर्सल सेट छ। पहिला सुरुमा के भनेको छ? 40 failed in both subject. 40 failed in both subject भनेपछि बाहिर पर्यो, एउटा पनि नभएको, के भन्छ अरे, एउटामा पनि पास नभएको, दुइटैमा फेल भएको 40 छ। त्यसै गरी अर्को के छ? 140 passed in mathematics भनेपछि 140 passed in mathematics अनि 120 passed in science. अब के भइरहेको छ भन्दाखेरि यहाँनिर चाहिँ यो टोटलमा 200 जना थियो। 200 जनामा यो पोर्सनमा, यो बाहिरी पोर्सनमा पर्यो 40 जना। 200मा हेर्नुहोस् त, यो भागमा गयो 40 जना भने पछाडि यो अनसेडेड रिजनमा कति हुनु पर्यो? अनसेडेड रिजनमा 160 हुनु पर्यो है। ल, यतिमा 40 जना गयो। अब बाँकीमा हुनुपर्ने कति हो? बाँकीमा हुनुपर्ने भनेको 100, 100 कति भयो अरे? 160 भयो है। 160 हुनुपर्ने हो, जसमा चाहिँ यतापट्टि 140 यो सबै कभर गर्यो, 120ले पनि सबै कभर गर्यो। यो भागले यो 120, यो 140। हेर्नुहोस् है, यो बिचको भाग छ नि, यो बिचको भाग चाहिँ दुईचोटि काउन्ट भयो के। यो बेलामा दुईचोटि काउन्ट भयो है। दुईचोटि काउन्ट भयो भनेपछि यसको भाग एकचोटि घटाउनुपर्छ। अब हेर्नुहोस् त, यसको भाग हामीलाई थाहा छैन है। एकछिनको लागि मैले N of M intersection C भने अनि माइनस एन के अरे M intersection C minus N intersection C भयो है। अब यो अनसेडेड पोर्सन छ नि, अनसेडेड पोर्सन भनेको खासमा कति हो? 200, 200 माइनस 40 हो, जसमा चाहिँ हामीले 160 भन्यौँ। यो 160 भनेको के हो त? यो वाला पोर्सन भनेको कति भयो? यो भनेको चाहिँ 140 minus N M intersection C भयो, अनि यो वाला portion plus N M intersection C भयो, अनि यो वाला पोर्सन भनेको plus 120 minus N M intersection C भयो है। अब हेर्नुहोस् त, 160 त ठिकै छ। 160 is equals to यो र यो काटियो, अनि 140 र 120 जोड्दा कति हुन्छ? 260, 60 minus N M intersection C. अब यसलाई चाहिँ यता पठाउनुहोस्, यसलाई यता पठाउनुहोस्। एम एनएम इन्टरसेक्सन सी भनेको कति आयो? सेक्सन सी भनेको 100 आयो। अब भ्याल्युहरूलाई रिप्लेस गरिदिने, 100 लेख्ने, अनि यसलाई पनि 100 लेख्ने, अनि यसलाई पनि 100 लेख्ने। त कति आयो हामीसँग? यो भनेको 40, यो भनेको 20। अब हामीलाई क्वेसनले सोधेको चाहिँ के थियो त? How many students like to play both games? Both games भनेको यो वाला पोर्सन भयो। Therefore यहाँनिर साइडमा from Venn diagram N of M intersection S भनेको कति आयो? 100। यो भयो है। Who passed in both subject रहेछ है। मैले माथिको क्वेसन पढेछु, कुरा चाहिँ यही नै हो है। जे होस्, त्यही हो, 100 जना चाहिँ दुइटैमा पास भएको रहेछन् भन्ने कुरा हो। ल, कुरा मिल्यो है। 40, 140मा 20 र 40, ठिक छ। ल, यो भइसके पछाडि अब हामी जाउँ नेक्स्ट क्वेसनमा। नेक्स्ट क्वेसन छ क्वेसन नम्बर 9। क्वेसन नम्बर 9मा चाहिँ हामीलाई दिएको छ, in a group of 300 students who like football or volleyball, 204 like football game and 180 like volleyball game. By Venn diagram, find, पत्ता लगाउनु पर्ने कुराहरू, how many students like both games भनेको छ। त्यसै गरी अर्को छ how many students like football only. यो छ है कुरा। In a group of 300 students, 300 जना विद्यार्थीहरूमा है, हु लाइक्स, यहाँनिर पहिले पढिहाल्नुहोस् है, 300 जनामा सबैले भलिबल र फुटबल चाहिँ मन पराउने रहेछन्। किन भन्दाखेरि 300 के भनेको छ, in a group of 300 students who like football or volleyball, पहिले कुरा नै गरेको छ कि फुटबल र भलिबल मन पराउने 300 जना मध्ये भनेर भनेको छ है। यतिजनाले चाहिँ फुटबल र यतिजनाले चाहिँ भलिबल गेम मन पराउने रहेछ। भेन डायग्राम बनाएर पत्ता लगाउनु पर्ने रे है तलको कुराहरू। दुइटै लाइक गर्ने कतिजना र फुटबल मात्र लाइक गर्ने कतिजना। यसको लागि सुरुमा चाहिँ डिफाइन गर्नुपर्छ। Let F denotes the students, students हो कि students who like football, students who like volleyball. यति भइसके पछाडि हामीले अब भेन डायग्राम बनाउन सकिन्छ है। यो आयो, यो एउटा सर्कल आयो, यो भयो है। अब यो युनिभर्सल सेट, यो चाहिँ फुटबलको लागि, यो भलिबलको लागि। युनिभर्सल सेट अब खासै जरुरी त छैन, किन भन्दा दुइटै भलिबल र फुटबल मन पराउने भित्रकै पर्छन्, बाहिर कम्प्लिमेन्ट केही पनि रहँदैन र पनि त्यो मेन्सन गर्दाखेरि केही सकिँदैन है। ल अब फुटबलको लागि कतिजना भनेको छ? 204। फुटबलको लागि 204, भलिबलको लागि 180। अनि हामीलाई यो बिचको भाग चाहिँ थाहा छैन है। यो बिचको भाग भनेको के भयो? N of F intersection volleyball. अब हेर्नुहोस् त यहाँनिर के भइरहेको छ भन्दाखेरि यो टोटलमा फुटबलको लागि टोटल मन पराउने भनेको 204, 204मा चाहिँ यता हेर्नुहोस् त यति भागले खाइदियो, अलिकति खाइदियो है, यो पोर्सन खाइदियो भने पछाडि minus N of F intersection C होइन, भलिबल हो भी। अनि त्यसै गरी अर्को पनि त्यस्तै छ है, अर्कोमा पनि यति पोर्सन भलिबल मन पराउने हो, तर बिचमा चाहिँ के भइदियो त, यो साइडको पोर्सन छ नि, यो पोर्सनले खाइदियो अलिकति, त्यही भएर माइनस एफ इन्टरसेक्सन भी गर्नु पर्यो। अब हामीलाई पत्ता लगाउनु पर्ने पनि त्यसैको भ्यालु छ क्या फेरि। यसमा चाहिँ हामीले अब हेर्नुहोस् है, यो कलर्ड पोर्सन छ नि भलिबल र फुटबल मन पराउने, टोटल मान्छे भनेको 300 जना हो। 300 जनाले फुटबल र भलिबलमा केही न केही त मन पराउँछन् है। त्यसमा यो भागले कति खाइदियो? 204 माइनस एफ इन्टरसेक्सन सी खाइदियो, भी खाइदियो। अनि यो भागले कति खाइदियो? 300 जनामा, 300 जना भनेको 300 जना भनेको चाहिँ एउटा यो भाग पर्यो, अनि अर्को चाहिँ यो भाग पर्यो, एफ इन्टरसेक्सन भी भन्ने भाग पर्यो, र अर्को चाहिँ कुन भाग पर्यो? 180 माइनस एफ इन्टरसेक्सन भी भन्ने भाग पर्यो। यति तिनवटा भाग पर्यो। अब 204 माइनस यति भनेको छ है। अब यो नेगेटिभमा छ, यो पोजिटिभमा छ, काटिदिनुहोस्। 204 र 180 जोड्दा कति हुन्छ? 200, 300, 384 है।
384 minus N F intersection V। अब यसलाई यता लग्ने, यसलाई यता ल्याउने, or N of F intersection V भनेको आयो 84 है, 84 आयो है। अब 84 आइसके पछाडि हामीले रिप्लेस गर्न सकिन्छ है। यो भागलाई काटेर तपाईँहरूले यहाँनिर 84 लेख्न सक्नुहुन्छ, यसलाई पनि काटेर 84 लेख्न सक्नुहुन्छ र यसलाई पनि काटेर 84 लेख्न सक्नुहुन्छ। अर्को हामीलाई के सोधेको छ? How many likes football only? Football only भनेको अर्थ चाहिँ यो ब्लू कलर भएको पोर्सन मात्र मात्र है, ब्लू ग्रिनवाला जोडिनु भएन, यति मात्र हो। यो भनेको 204 माइनस 84, यो भनेको 4 घट्यो, 80 बाँकी रह्यो, 120, 120 चाहिँ एन्सर है। ल, by using Venn diagram we found that भनेर त्यो मिलाएर लेख्न सक्नुहुन्छ है, ल्याङ्ग्वेज मिलाएर। ल, यो पनि भयो। अब नेक्स्ट क्वेसन छ, क्वेसन नम्बर बी, 9को बी। के सोधेको छ? A group of 140 people, 140 people, 74 like tea अनि 104 like milk, अनि each person likes at least one of the two drinks. At least एउटा चाहिँ मन पराउने रहेछ। अब क्वेसनले भन्दैछ, how many people like both tea and coffee? How many like tea only? अनि अर्को छ, how many like milk only? ल, क्वेसन सारिसकियो। A group of 140 people, टोटलमा 140 जना छन्। अनि त्यसमा चाहिँ के भनेको छ? 74 जनाले चाहिँ चिया खान मन पराउने, 104 जनाले चाहिँ दुध खान मन पराउने। Each person likes at least one of them भनेको त्यहाँ भएका टोटल मान्छेले चाहिँ त्यो दुईवटा मध्ये कुनै न कुनै चाहिँ खान्छन् नै है। मैले दुध र चिया म केही पनि खाँदिनँ भन्ने खालको मान्छेहरू चाहिँ रहेनछन्, जे होस् है। कि चिया कि कफी, कफी कि मिल्क, मिल्क जस्तो लाग्थ्यो, फेरि कफी लेखेको छ, मिल्क हो है, मिल्क है। अनि त्यस पछाडि कतिजनाले दुइटै मन पराउने, चिया भए नि हुने, कफी भए नि हुने, कतिजनालाई चिया मात्रै चाहिने र कतिजनालाई मिल्क मात्र चाहिने पत्ता लगाउनुहोस् भन्छ। यसको लागि पहिला सुरुमा डिफाइन गर्नु पर्यो। लेट एम डिनोट्स, यस्तो गरौँ, अहिले रेस्पेक्टिभलीवाला युज गर्न सुरु गरौँ है। अब M and T denotes people who like, M भनेको मिल्क एन्ड टी रेस्पेक्टिभली भनेर भन्ने है। यो भनेको चाहिँ कस्तो हो भन्दाखेरि यो अगाडि लेखेकोले अगाडिको जनाउँछ र पछाडि लेखेकोले पछाडिको जनाउँछ है। यो कुरा बुझ्नु पर्यो। ल, यस पछाडि हामीले के भन्न सक्ने भयौँ त? अब सुरुमा निकाल्नु पर्ने चाहिँ like both tea and milk। त्यसको लागि हामीलाई क्वेसनले के के दिएको छ पहिला लेख्ने। M N of T N of M union T यो दिएको छ। एम भनेको कति छ? मिल्कको लागि 104, अनि यो चाहिँ 74, यो भनेको चाहिँ कति? 300 हो, 140 हो, 140। Then दुवै मन पराउनेको होइन, N of M intersection T, यसको formula N of M plus N of T minus N of M intersection T। यो भनेको कति आयो? 104 प्लस 74 माइनस 140, यो भनेको कति आयो? 178 माइनस 140, यो भनेको 38 आयो है। ल, यसको भ्यालु आयो। त्यस पछाडि T only, N not T, cardinality of T only भनेको चाहिँ कति भयो? N of T minus N of M intersection T। यो भनेको कति भयो? 74 माइनस 38। यो भनेको 4 घट्यो, 34 बाँकी रह्यो, 34, 30, 36, 36 आयो है। त्यस पछाडि अर्को के रह्यो? एन not milk. यो भनेको कति भयो? N of milk minus N of M intersection T भनेको कति भयो? 104 माइनस कति हो? 38 भनेको 68 हुन्छ, 66 हुन्छ है। ल, सकियो, यो पनि सकियो है। ल, आज हामीले यति नै गर्छौँ। योभन्दा नेक्स्ट सिरिजमा चाहिँ हामी 15th episode लिएर आउनेछौँ, जसमा चाहिँ हामीले बाँकी रहेको प्रब्लमहरू सल्भ गर्नेछौँ है। आज हामीले पढेको मेन कुरा भनेको चाहिँ क्वेसनले हामीलाई युनियनवालामा दिएको हुन्थ्यो, त्यसको चाहिँ हामीले इन्टरसेक्सन र केही ओन्लीवालाहरू, कार्डिनालिटी अफ ओन्ली सेट्स त्यस्तो चाहिँ आफूले निकाल्नु पर्ने हुन्थ्यो। यस्तो खालको प्रब्लमहरू सल्भ गरियो है। घरमा अझै प्र्याक्टिस गर्नु पऱ्यो है, एक दुईचोटि क्वेसनहरू यसो कपी गरेर अथवा बाहिरबाट ल्याएर प्र्याक्टिस गर्नुहोस् है। अनि फेरि यो के हुन्छ भन्दाखेरि प्र्याक्टिस गर्दा चाहिँ प्रब्लमहरू आउन सक्छ है। प्रब्लमहरू आयो भने चाहिँ हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। 9849599589 5 सजिलो नम्बर छ है। हामीलाई यसमा कन्ट्याक्ट गरेर आफ्नो प्रब्लमहरू भन्न सक्नुहुन्छ। अनि त्यस पछाडि चाहिँ तपाईँहरूलाई एउटा सानो नोटिस जस्तो छ। यो नोटिस चाहिँ के भन्दाखेरि यदि तपाईँहरूले चाहिँ आफूले खोजिरहेको क्लास हाम्रो प्लेलिस्टमा भेटिराख्नु भएको छैन अथवा कुनै क्लासको चाहिँ हामी बनाइदिए हुन्थ्यो, भिडियो बनाइदिए हुन्थ्यो भन्ने जस्तो लाग्छ भने चाहिँ तपाईँहरूले हामीलाई तलपट्टि यो चाहिँ डिस्क्रिप्सनमा छ है, तलपट्टि डिस्क्रिप्सनमा यस्तो ड्रप डाउन जस्तो हुन्छ एउटा ट्रायङ्गल, योमा क्लिक गर्नुभयो भने चाहिँ यो डिस्क्रिप्सन आउँछ है। यसमा चाहिँ यो फिडब्याक स्ल्यास क्वेसन भन्ने छ नि, हो, यहाँनिर चाहिँ एउटा लिङ्क दिएको छ। यो लिङ्कमा क्लिक गर्नुभयो भने एउटा फर्म खुल्छ है, फर्म खुल्छ। त्यो फर्म फिल गरिसके पछाडि चाहिँ तपाईँहरूले आफ्नो क्लासहरू त्यहाँ भन्न पाउनुहुन्छ। आफ्नो फिडब्याकहरू केही छ भने कमेन्ट्सहरू, फिडब्याकहरू है, सजेसनहरू हाम्रो नेपाल अनलाइन स्कुलको लागि केही भन्नु मन छ भने चाहिँ त्यहाँनिर तपाईँहरूले भन्न सक्नुहुन्छ है। यो फर्म फिल गर्न सक्नुहुन्छ अनि त्यहीँबाट भन्नु होला आफूलाई चाहिएको सब्जेक्टको बारेमा। त्यसै गरी हामीलाई तपाईँहरूले फेसबुकमा पनि भेट्न सक्नुहुन्छ है। फेसबुकमा चाहिँ हाम्रो यो भयो लिङ्क, फेसबुकमा जाने लिङ्क चाहिँ। अनि फेसबुकबाट चाहिँ तपाईँहरूले हामीलाई डाइरेक्ट वाट्सएपमा मेसेज पनि गर्न सक्नुहुन्छ वाट्सएप बटनबाट। फेसबुकबाट नै तपाईँहरूले युट्युबको भिडियोहरू पनि प्ले गर्न सक्नुहुन्छ, युट्युब भन्ने बटन छ त्यहाँनिर। त्यसै गरी तपाईँहरूले हामीलाई फेसबुकमा मेसेज गरेर आफ्नो प्रब्लमहरू भन्न पनि सक्नुहुन्छ। प्रब्लमहरू भन्न नत्र भने चाहिँ यहाँनिर यो भाइबर र वाट्सएपको लागि चाहिँ यहाँ नम्बर छ है। इमो पनि छ, टेलिग्राम पनि छ। यो पनि एउटा मेसेजिङ एप हो, तपाईँहरूले इन्स्टल गरेर चलाउनु होला है। किन भन्दा यो टेलिग्राममा चाहिँ हाम्रो अर्को च्यानल छ नेपाल अनलाइन स्कुलको, त्यहाँनिर चाहिँ हामीले लर्निङ मटेरियलहरू एकदम सेयर गर्छौँ है। धेरै साथीहरूले जोइन गरिसक्नु भएको छ, तपाईँहरूले पनि ढिलो गर्नु भएन है। त्यहाँनिर चाहिँ हामीले नोट्सहरू अनि प्रब्लमहरू सल्भ गरेर राखिदिने गरेको छौँ, त्यो चेक गर्न सक्नुहुन्छ। अनि त्यस पछाडि अर्को चाहिँ इन्स्टाग्राममा फलो गर्न सक्नुहुन्छ है। अनि ट्विटरमा चाहिँ हाम्रो लेटेस्ट अपडेटहरूको अनि नोटिसहरूको बारेमा चाहिँ ट्विटरमा तपाईँहरूले पाउन सक्नुहुन्छ। यो चेक गरेर एकचोटि हेर्नु होला। त्यसै गरी यदि तपाईँहरूलाई पनि हामी जस्तै भोलिन्टियर बन्नु मन छ अथवा कन्ट्रिब्युटर बन्नु मन छ भने चाहिँ तपाईँहरूले यो लिङ्कमा गएर यहाँनिर एउटा फर्म आउँछ, त्यो फर्म फिल गर्नुहोला, ताकि तपाईँहरूले चाहिँ आफूभन्दा भाइ बहिनीहरू, जुनियरहरू र यदि तपाईँहरूलाई नलेजको हिसाबमा तपाईँहरू सिनियर पनि हुन सक्नुहुन्छ नि त, धेरै कुरा थाहा हुनसक्छ, तपाईँहरूले सिनियरलाई पनि पढाउन सक्नुहुन्छ है, पढाउन अथवा केही कन्ट्रिब्युट गर्न सिकाउन सक्नुहुन्छ है। यो चाहिँ दामी अपर्च्युनिटी हो, यसलाई चाहिँ मिस नगर्नु होला। फर्म फिल गर्नु अनि त्यस पछाडि हामीसँग जोइन गर्नु है त। ल, यति भन्दै आजको सेसनबाट चाहिँ म बिदा माग्छु। Thank you.